नमस्कार। अहिले हामी सिद्धार्थनगर भैरहवामा भइरहेको सम्पूर्ण गतिविधिको जानकारी हामी दिँदैछौँ।
भीम अस्पताल स्थित प्रसुति गृहलाई कुर्सी हस्तान्तरण तथा पौष्टिक आहार वितरण कार्यक्रम गर्न गइरहेका छौँ र यो कार्यक्रमको हामी औपचारिक रूपमा अगाडि बढ्न गइरहेका छौँ।
यहाँबाट अहिले भीम अस्पतालको प्राङ्गणमा यो मारवाडी महिला मञ्च भैरहवा भीम अस्पताल स्थित प्रस्तुत कुर्सी तथा हस्तान्तरण वितरण कार्यक्रममा पौष्टिक आहार वितरण कार्यक्रम हुँदैछ र कार्यक्रमको संयोजक सभाकी गर्ग
र यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्नका निम्ति म मारवाडी महिला मञ्च भैरवाकी अध्यक्ष अमिता अग्रवालजीलाई अनुरोध गर्दछु।
कीर्ति अग्रवाल र अनिता अग्रवाल अध्यक्ष लगत्तै यो कार्यक्रम सुरु हुने हामीलाई जानकारी भइसकेको छ। अहिले प्रमुख अतिथि सिद्धार्थ नगरपालिका
त्योभन्दा अगाडि म यो कार्यक्रमलाई स्वागत र मञ्च व्यवस्थापनका निम्ति म यस कार्यक्रमकी संयोजकहरू सलोनी गर्ग र कीर्ति अग्रवाललाई आएर स्वागत गरिदिन, आदरले स्वागत गरिदिन पनि अनुरोध गर्न चाहन्छु।
अहिले इम्तियाज अहमदजीको पनि अहिले उपस्थिति हामी भैरहवामा देखिसकेका छौँ। अब कार्यक्रम विधिवत अगाडि बढ्ने जानकारी हामीलाई भइरहेको छ।
अब हामी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र आजको कार्यक्रममा औपचारिक कार्यक्रमलाई हामीले प्रमुख अतिथिका रूपमा विशेष सिद्धार्थनगर नगरपालिकाका प्रमुख, जो अति व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रमलाई महत्त्व दिएर आउनु भएको छ।
अहिले विशेष यो मारवाडी महिला मञ्च भैरहवाबाट यो भीम अस्पतालको प्राङ्गणमा यो भीम अस्पताल स्थित प्रस्तुत गृहलाई कुर्सी हस्तान्तरण तथा पौष्टिक आहार कार्यक्रम हुन गइरहेको हामी जानकारी गराउँदैछौँ अहिले भैरहवाबाट।
उहाँको नगरपालिकामा बजेटको कार्यक्रम चलिरहेको छ, तर पनि यो कार्यक्रममा महत्त्व दिएर आउनु भएको छ। हामी सम्पूर्णप्रति पनि उहाँको गर्दछौँ। र म आजका प्रमुख सिद्धार्थनगर नगरपालिकाका प्रमुख इश्तियाक अहमद खानजीलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नका निम्ति अनुरोध गर्दछु। र यसै गरी हामी अतिथिको रूपमा व्यवस्थापन समितिका अध्यक्ष भीम अस्पताल, यो अस्पतालका व्यवस्थापन समितिका अध्यक्ष डाक्टर अनन्त कुमार शर्माज्यूलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गर्न निवेदन गर्न चाहन्छु। यसै गरी सिद्धार्थनगर नगरपालिका क्षेत्रमा अथवा यस क्षेत्रमा नै अति समाजसेवी हामी यसै
दर्शकवृन्द,
नेपाल राष्ट्रिय मारवाडी परिषदका पूर्व उपाध्यक्ष समाजसेवी हामी सबैका प्रिय आदरणीय नारायण अग्रवालजीलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिन निवेदन गर्न चाहन्छु। यसै गरी अनि यसै गरी अतिथिका रूपमा डाक्टर शकुन्तला गौतमजीलाई बोलाउन चाहन्छु, जो अस्पताल गुप्ताको मेसु हुनुहुन्छ। र मारवाडी सेवा सङ्घका उपाध्यक्ष म अरुण अग्रवालजीलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। आउनुहोस्, उता बसौँ, पछाडि सबै कुर्सीकै लागि भइरहेछ। यसै गरी म मारवाडी युवा मञ्चका अध्यक्ष होनार युवा मनिष अग्रवालजीलाई पनि म आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। मारवाडी युवा मञ्चका अध्यक्षजीलाई म
अहिले प्रमुख अतिथिज्यूहरूलाई आसन ग्रहण गराउने कार्य हुँदैछ भैरहवामा।
नेपाल मनोज अग्रवालजी, नेपाल राष्ट्रिय मारवाडी सङ्घ नेपालका अध्यक्षलाई म मञ्चमा आसन ग्रहणका निम्ति अनुरोध।
अहिले मारवाडी महिला मञ्च भैरहवाबाट कार्यक्रम हुन गइरहेको हामी देख्दैछौँ। विधिवत कार्यक्रम अगाडि बढिरहेको छ।
यसै गरी नेपाल राष्ट्रिय मारवाडी महिला सङ्घका उपाध्यक्ष र यस मारवाडी महिला मञ्च भैरहवाकी संस्थापक अध्यक्ष श्रीमती बीना अग्रवालजीलाई पनि म निवेदन गर्न चाहन्छु अतिथिका रूपमा आसन ग्रहण। र आसन ग्रहणको कार्यक्रम हामी छुट्याउँछौँ, समय एकदमै कम छ र हस्पिटल म्यानेजर श्री सुरेन्द्रजीलाई पनि म परिचित भइदिन आसन ग्रहणका निम्ति निवेदन गर्न चाहन्छु। त्यतै म निवेदन गर्न चाहन्छु। र अब सबैलाई स्वागत भइसकेको छ र सम्पूर्णलाई स्वागत गरिदिनका निम्ति म यस मारवाडी महिला मञ्च भैरहवाकी सचिव आजकै कार्यक्रम संयोजक सलोनी गर्गजीलाई म स्वागत मन्तव्यका निम्ति अनुरोध गर्न चाहन्छु।
अहिले हामी भैरहवामा मारवाडी महिला मञ्च भैरहवाबाट यो कुर्सी हस्तान्तरण तथा पौष्टिक आहारको वितरण कार्यक्रम विधिवत अगाडि बढिरहेको हामी देखिरहेको छौँ। अहिले यस कार्यक्रममा अहिले स्वयं नगरपिता इम्तियाज अहमदजीको पनि आज प्रमुख अतिथिमा यहाँ उपस्थिति आफ्नो जनाइसक्नु भएको छ।
यहाँ उपस्थित सभी स्वजनों को मेरा राम राम। मारवाड़ी महिला मंच की अध्यक्षा श्रीमती अमिता अग्रवाल, प्रमुख अतिथि नगर प्रमुख श्रीमान इश्तियाक अहमद र वरिष्ठ अतिथि अहिले आप भी आए नहीं हैं श्रीमती उमा अधिकारी सहित सभी उपस्थित माननीय अतिथिगण, मारवाड़ी महिला मंच की सहकारिणी इस अस्पताल के सभी कर्मी तथा सभी श्रोतागण को मैं सलोनी इस कुर्सी हस्तांतरण एवं पौष्टिक आहार वितरण कार्यक्रम में बहुत बहुत स्वागत करती हूँ। मारवाड़ी समाज अपनी समृद्ध संस्कृति, परंपरा, व्यापारिक बुद्धिमत्ता एवं परोपकार के लिए माना जाता है और यह परंपरा हमारे समाज के पुरुष एवं महिलाएं सभी मिलकर निभाते हैं। इसी के अंतर्गत मारवाड़ी महिला मंच जगह जगह परोपकार संबंधी कार्य करती रहती है, जैसे संस्कृत विद्यालय में यज्ञ स्थल बनवाना, गौशाला में चारा इत्यादि रखने के लिए कोठरी बनवाना, मंदिर निर्माण में सहयोग करना, सरकारी स्कूलों में बोरिंग खुदवाना, अनाथ आश्रम व वृद्धा आश्रम इत्यादि में सहयोग करते रहना इत्यादि इत्यादि। और हम ये सभी कार्य, सभी कार्यकारिणी मिलकर एक मत होकर एवं एक दूसरे के साथ अडिग खड़े रहकर करते हैं। सबका साथ और समाज का प्यार ना ही हमें प्रसन्नता प्रदान करता है, अपितु हमें प्रोत्साहित भी करता रहता है। अपना इतना सा मंतव्य रखते हुए मैं एक बार फिर आप सभी का इस अद्वितीय कार्यक्रम में हाथ जोड़कर स्वागत करती हूँ। धन्यवाद।
बहुत सुंदर, बहुत महत्त्वपूर्ण स्वागत मन्तव्य व्यक्त गर्नुभयो कीर्ति अग्रवालजी। मेयर साहब धेरै कुरा भनेर जानुभएको छ, हजुरलाई बोल्दाखेरि बडा महत्त्वपूर्ण विषय यहाँ आएको छ। कीर्ति अग्रवाल जी, आपको बहुत बहुत हमारे तरफ से बहुत बहुत बधाई। बहुत बढ़िया था सलोनी खड़गे जी को बहुत बहुत बधाई। आपका आवाज जो है ना, माइक वाला आवाज। अब हामी यो कार्यक्रमलाई मेयर साहब दीप प्रज्वलन गरेर समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। यो समुद्घाटन गरिदिन निवेदन गर्न चाहन्छु वरुण घोषलाई। संयोजकजी आउनु, अध्यक्षजी सँगै यता आउनुहोस्, अध्यक्षजी ल पछाडि दिइहाल्नु। इस्तियाक अहमद खान, जसले दीप प्रज्वलन गरेर यो कार्यक्रमको शुभारम्भ समुद्घाटन गर्दै हुनुहुन्छ। बहुत बहुत धन्यवाद। अब हामी छोटो कार्यक्रम छ, मेयर साहबलाई बहुत समयको अभाव छ।
अहिले हामी विधिवत यो कार्यक्रम अगाडि बढिरहेको नेपालमा देखिरहेको छौँ।
अब सँगसँगै हामीले यो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र यो चेयर जुन देखिरहनु भएको छ यहाँहरूले, यो चेयर जति पनि यहाँहरू बस्नु भएको छ, कतिवटा चेयर छ अध्यक्षले भन्नु होला, 12वटा चेयर छ यो।
अहिले विशेष भैरवाका मारवाडी महिला मञ्च भैरवाबाट यो भीम अस्पताल प्रस्तुति गृहलाई कुर्सी तथा पौष्टिक आहार वितरणको कार्यक्रम विधिवत अगाडि बढिरहेको हामी देखिरहेको छौँ भैरवाबाट।
र पौष्टिक आहार चाहिँ हामी ठाउँमा लिएर गएर वितरण गर्नेछौँ। यसलाई मेयर साहबले यो छोपेर र यतातिर डाक्टर शर्मा सरले यता अध्यक्षले छोड्नु पऱ्यो, मेसुजी यता आउनु पऱ्यो, मेसुजी यता आउनु पऱ्यो, यतापट्टि दायाँ। ल मेसु अध्यक्ष र मेम्बर साहब सबै एकातिर यो छोड्नु पऱ्यो र लिनु पऱ्यो।
अब यस कार्यक्रम
म दिइहाल्छु।
कुर्सी हस्तान्तरण कार्यक्रममा अहिले हामी विशेष आज भैरवामा मारवाडी महिला मञ्च भैरवाबाट यो कुर्सी हस्तान्तरण कार्यक्रम विधिवत।